लिपुलेक र कालापानी खोज्दिनँ भनेर आरजु देउवालाई मैले आजभन्दा अगाडि भनेको थिएँ होइन, आरजु देउवालाई अब गठबन्धनले प्रधानमन्त्री बनाउँछ। आरजु देउवा प्रधानमन्त्री भएपछि झन् के हुन्छ यो देशको हालत? यो बुझ्नु नि हो जनताहरूले।
होइन, महिला आज हाम्रो देशमा प्रधानमन्त्री हुनुपर्छ भन्ने माग छ नि त महिला।
महिला प्रधानमन्त्री हुनुपर्छ, आरजु देउवा नै हुनुपर्छ भन्ने होइन क्या।
तर उहाँ त प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी हो नि त।
यत्तेरिका शेरबहादुर देउवाकै कुरा पनि नगरौँ कि, यो नगर्नुहोस् न तपाईँ, उहाँहरूको कुरा नगर्नुहोस् कि, उनीहरू मिलिजुली खाने हुन् है। उहाँहरूले पैसा कति लगेर बाहिर राखेको छ है।
नेताहरूको पैसा विदेशी ब्याङ्कमा छ,
अरे बाबा यहाँ आइजिबी डिल हुँदाखेरि नि क्रिप्टो करेन्सीबाट बाहिर पैसा गयो, तपाईँलाई त्यहाँभन्दा के भन्नु?
तपाईँसँग सूचना छ,
सूचना होइन मसँग यहाँ छ, यहाँ हेर्नुहुन्छ तपाईँ, यहाँ छ पैसा कसरी राखेको छ भन्ने कुरो,
देखाइदिनुहोस् त आज जनतालाई। पैसा कसरी राखेको छ जनतालाई देखाइदिनुहोस् आज। जनता जान्न चाहन्छ दुर्गा प्रसाईजी,
पैसा कसरी राखेको छ भन्ने कुरो म तपाईँलाई देखाइदिन्छु क्या।
आज देखाइदिनुहोस् त,
यी होइन, अब यहाँ कहाँ छ यो होइन, खोज्नुपर्छ होइन,
खोज्नुहोस् न दुर्गा प्रसाईजी कि नेताहरूले पैसा कसरी कहाँ राखेका छन् भन्ने तपाईँसँग तथ्याङ्क छ,
होइन तथ्याङ्क होइन। यो त अब यो एउटा तपाईँलाई अब के भन्ने होइन, यहाँभन्दा अपराध यो देशको लागि, योभन्दा विडम्बनाको कुरो होइन, योभन्दा दुःखको कुरो।
प्रमाणै छ। किन यस्तो अपराध गर्छन् नेताहरूले?
यो स्याम्पुल मात्रै हो, यो कुनै कोठाको पैसा,
कुनै कोठाको पैसा
यो स्याम्पुल मात्रै हो। कुरो बुझ्नुभयो? यी अपराधीहरूले के गरेको छ, के कुरा बुझ्नुहुन्छ? धरती माताको छोरो, नेपालमा आमाको छोरो भने नि मर्न तयार हुन्छ कि, तर यी अपराधीहरूलाई झुन्ड्याउनुपर्छ।
यो पैसा कसको हो दुर्गा प्रसाईजी?
यो पैसा म ल्याउँछु तपाईँलाई, टाइममा ल्याउँछु, म भन्दैछु त ल्याउँछु यार।
एक दिन तपाईँले जनता सामु ल्याउन सक्नुहुन्छ?
कस्तो खालको कुरा गर्नुहुन्छ? दुर्गा प्रसाई नि आठराईको पानी खाएको कुमाईको छोरो डराउँदैन। कसरी
त्यसो भए हाम्रा देशका नेताहरूको छ नि विदेशमा पैसा छ
कसको 10जना नेताको त तपाईँलाई म भन्नु, 30 वर्षको पिरियडमा 2046 साल पछाडि 78 सालसम्मको पिरियडमा 70,000 करोड रुपियाँ नेपालको पैसा बाहिर छ।
भनिदिनुहोस् आज।
अनि तपाईँ यहाँ पैसा खोजेर पाउनुहुन्छ?
70,000 भन्दा बढी पैसा विदेशमा छ, 70,000 करोड।
करोडभन्दा बढी पैसा विदेशमा छ, करोडभन्दा। एउटा एउटा नेपाल एउटा एउटा नेताको 4,000 करोड 5,000 करोड। यहाँबाट नेताहरू जाने यी बाहिर हुक्का तान्ने अनि डिस्कोमा नाच्ने श्रम मन्त्रीहरू, अनि त्यहाँबाट कोटा लिएर आउने, अनि त्यहाँबाट चाहिँ यी यहाँबाट गएका मान्छे रेमिटेन्स चाहिने, अनि त्यहाँबाट चाहिँ सब मर्या सबहरू अलपत्र हुने, अलपत्र हुने, यही हो।
तर प्रचण्ड र शेरबहादुर देउवाको भनाइ छ एक रुपियाँ पनि हामीसँग छैन, विदेशमा छैन अरे।
ए बाबा छ कि छैन नि? होइन, विदेशमा छैन कि? राजदरबार हत्या पछाडि यो जुन यो पछाडि छ नि, जति पनि छ नि जम्मै लुट्ने मात्रै काम भएको छ, लुट्ने मात्रै। मैले त मेरा आँखाले देखेँ हो बाबा धमलाजी।
तपाईँ त माओवादीमा काम गरेको मान्छे होइन, सशस्त्र द्वन्द्वको बेलामा प्रचण्डको पछि लागेको मान्छे होइन दुर्गा प्रसाई।
प्रचण्डको अब धेरै कुरा नगरौँ कि, उहाँलाई मैले त्यही भएर मानेर त छोडिदिएको त, उहाँको हैसियत देखेर। मैले भने त गरिबका छोराछोरीलाई, जनताका छोराछोरीलाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाइयो, आफ्ना छोराछोरी आफ्ना नाति नातिनालाई ठाउँमा पढाइयो। यही हो, यही रहेछ साम्यवाद भनेको।